हाई नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। भिडियो डेली डेली आइरहेछ, कहिलेकाहीँ चाहिँ यसो तलमाथि हुन्छ टाइम होइन साथीहरू। र आज तपाईँले ब्याकग्राउन्डमा हेरेर थाहा पाउनु भइसक्यो म अर्कै ठाउँमा छु, सिन्धुली टाढी चाहिँ यो रातामाटानिरको ठाउँमा आइपुगेको छु। यो घरमा, यो घर चाहिँ कसको हो भने साथीहरू तपाईँहरूलाई खुल्दिले होला, एक्स आर्मी मेजर हुनुहुन्छ। उहाँले चाहिँ धेरै वर्ष हाम्रो गोर्खाली, नेपाली गोर्खालीको शिर उच्च पार्नु भएको छ, गोल्ड मेडल पनि जित्नु भएको छ युद्धमा, कारगिल युद्ध भनौँ, श्रीलङ्काको युद्ध भनौँ, इन्डियाबाट चाहिँ जितेर आफूलाई चाहिँ वीर गोर्खालीको नाममा एउटा जिउँदो गोर्खाली वीर भनौँ हुन सफल हुनुभएको छ। र अहिले पनि त्यही गोर्खालीकै जुन पसिना, रगत पसिना गर्नुभएको थियो त्यहीको चाहिँ उहाँले चाहिँ एउटा मान राख्दै अहिले चाहिँ रिटायर भएर आफ्नो जन्मथलो नेपालमै आएर नेपाल आमाको सेवा गरिरहनु भएको छ। स्वागत गरौँ उहाँलाई। उहाँ हुनुहुन्छ उत्तरबहादुर सुनवारज्यू, मेजर, एक्स मेजर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अनि कस्तो हुनुहुन्छ हजुर, आरामै हुनुहुन्छ?
भगवान्को दुवाले आरामै भनौँ हजुर, बुवा आमाको आशीर्वादले, पुर्खालु सबैको पुर्खाको आशीर्वादले ठिकै छु।
हजुर हजुर। अनि कहिलेदेखि चाहिँ हजुर यो आर्मी सेवामा भनौँ एउटा गोर्खाली, वीर गोर्खालीको चाहिँ एउटा नाम लेखाउनलाई चाहिँ हजुर उत्साहित भएर चाहिँ यो आर्मीमा लाग्छु भन्ने सोच गर्नुभयो?
म नेपालदेखि इन्डियामा गएँ, आफ्नो मान्छे थिए उनीसित गएर म अनि भर्ती भएँ 80 सालमा।
हजुर हजुर हजुर
अनि इन्डियामै त्यहाँबाट भर्ती भएर 33 साल सर्भिस गरेर म सुबेदार मेजर, एक्स सुबेदार मेजरमा रिटायर भएर वापस आएँ 33 साल नोकरी गरेर।
हजुर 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 हजुर। ए
अनि अहिले जे होस् ठिकै छ, आरामै छ, राम्रै तरिकाले आफ्नो सर्भिसमा राम्रो बिताइयो।
हजुर हजुर
आफ्नो जो पनि आकाङ्क्षा पुरा भयो मेरो, जो पनि मैले सोचेको थिएँ।
हजुर
एउटा म सिपाहीदेखि लिएर चाहिँ नि एउटा सुबेदार मेजर भएर आएँ, त्यसमा मलाई धेरै ठुलो गर्व छ।
हजुर। अधिकृत। हजुर हजुर
बाँकी मैले श्रीलङ्का गएँ, म जम्मू काश्मीर गएँ, अनि त्यहाँबाट मेरो गोल्ड मेडल पनि छ।
हजुर हजुर हजुर
लडाइँमा परेँ म, गोल्ड मेडल पनि मैले पाएँ। तर मैले पाउनु पर्ने थियो ठुलै पद, तर अब त्यस्तै कारणले मैले एउटा गोल्ड मेडल पाएँ। तर त्यतिमा नि म खुसी छु, जो पाएँ मैले, भगवान्ले जो दियो म त्यतिमा खुसी छु म।
ए हजुर हजुर। यो हजुरको जुन यो भर्ती हुँदाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो थियो? तपाईँ युवा ब्लड हुनुहुन्थ्यो त्यति बेला होइन, अनि कसरी चाहिँ म आर्मी नै बन्छु भन्ने त्यो त्यहाँसम्म जान त धेरै नै गाह्रो थियो नि त त्यति बेला, न बाटो थियो न गाडी थियो, कसरी त्यहाँ पुग्नुभयो त्यो अलिकति एक्सपिरियन्स पनि सेयर गरिदिनु न, जुन कारणले चाहिँ हाम्रो अहिले नयाँ युवाहरूलाई चाहिँ अलिकति मोटिभेसन मिलोस् क्या, केही यस्तो गर्नुभयो भनेर।
हजुर हजुर, यो त यस्तो हो। अब म चाहिँ किन भनेदेखि सानैदेखि मेरो चाहिँ एउटा अलग्गै हिसाब किताब थियो मेरो आफ्नो, म अलग्गै टाइपमा म हिँड्थेँ, म मेरो सोचाइ कुछ अलग्गै ढङ्ग विचार थियो मेरो।
हजुर। ए हजुर
म अब यहाँबाट मेरो एउटा आफ्नै मान्छेसित चाहिँ म गएको, उहाँले लिएर जानुभयो मलाई, लिएर गएर म उहाँ भर्तीको लागि लिएर गएको।
हजुर, भर्तीको लागि कि ए यहीँबाट?
हजुर हजुर, यहीँबाट लिएर गएको थिएँ।
हजुर हजुर हजुर।
अनि मैले पनि मेरो दिलमा यो थियो कि म हुन्छु भनेर सानैदेखि म चाहिँ एकदम चलाक चटकपटक कुद्ने, यताउता गर्ने, भाग्ने, धेरै मतलब रङ्गिलो टाइपको थिएँ म।
ए हजुर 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 हजुर।
अनि उहाँ गएर चाहिँ म एकदम फट्टै हामीहरू भर्ती भइगयो।
एकजना मात्रै जानुभएको थियो कि?
म त एकजना मात्रै गएको थिएँ, तर भर्ती हुँदा चाहिँ उहाँ हामीहरू 53 जना चाहिँ मान्छेहरू केटाहरू सबै भेला भयो त्यहाँ।
हजुर हजुर हजुर। ए
भेला भएर हुँदाखेरि हामी 3जना भर्ती भयौँ, 3जना चाहिँ भर्ती सेलेक्सन भयो।
ए
अनि त्यहाँबाट धेरै थियो, अनि 3जना हामीहरू सेलेक्सन भयौँ।
धेरै थिए केटाहरू त?
अनि मलाई चाहिँ धेरै खुसी लाग्यो त्यो हुँदाखेरि।
ए
अब कहाँ जाने, के जाने, के गर्ने भन्दाखेरि उहाँहरूले चाहिँ भर्ती गराएर त्यहाँबाट डक्टर साहबले उहाँ एकदम आरएमओ साहबले एकदम मेडिकल गर्नुभयो।
हजुर
अनि मेडिकल गर्दाखेरि सबै शरीरको जति पनि पार्ट्स हिसाब सबै मतलब आफ्नो जति पनि छ राम्ररी जाँच गर्नुभयो उहाँले।
हजुर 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 हजुर
अनि त्यहाँबाट त्यसो गरेपछि उहाँले चाहिँ ल ठिक छ तिमीहरू आउनु पछि भनेर चाहिँ उहाँहरू चाहिँ पछि आउनु भनेर हामीलाई भन्नुभयो।
हजुर हजुर
एक हप्ता पछि हामीहरू गयौँ। अनि त्यहाँबाट एक हप्ता पछि सबै हाम्रो चाहिँ सबै कुरा टेस्ट भइसकेपछि त्यहाँबाट हामीहरू पास भयौँ।
हजुर
म रिक्रुट पास भएर रिक्रुटमा चाहिँ भर्ती भएर अनि त्यहाँबाट मलाई धेरै खुसी लाग्यो।
ए
म एउटा नेपालको व्यक्ति एउटा इन्डियामा गएर भर्ती भएर म सेनामा भर्ती हुनु भन्ने चिज एउटा मलाई ठुलो गर्व भयो।
ए हजुर ए हजुर
म जो पनि चिज सोचेर गएको थिएँ मेरो दिलको पुरा भावना पुरा भयो।
ए
अनि त्यहाँबाट म त्यसो गर्दा गर्दै पल्टनमा नियुक्त भयो। म पल्टनमा हामीहरू अब तिनजना गएको थियौँ हामीहरू आफ्नो साथीहरू गल्ला 3जना हामीहरू गयौँ।
ए
जाने बित्तिकै कसम खाएर जाने बित्तिकै म लडाइँमा परिगएँ।
ए
लडाइँमा सबसे पहिला त म मिजोरामको लडाइँमा परेँ।
ए हजुर हजुर।
त्यसमा चाहिँ नि मैले धेरै दुःख तकलिफ गरेँ। म मेरो उमेर कम उमेर थियो मेरो, सिपाहीमै भर्खर कसम खाएर गएको नयाँ सिपाही थिएँ म।
सिपाहीमै लड्नु? हजुर। ए हजुर।
म त्यहाँनिर धेरै मैले गाह्रो पऱ्यो मलाई। कहिलेकाहीँ त त्यो दुःखले गर्दाखेरि भागौँ जस्तो पनि लाग्यो। अब अर्काको देशमा अर्काको ठाउँमा म त्यसरी हिँड्नु भाग्नु पनि मलाई अलिकति गाह्रो भयो।
ए ए हजुर।
कताबाट जाने के गर्ने, राति हिँड्नुपर्ने, एकदम रातभरि हिँड्नुपर्ने, दिनभरि आराम गर्नुपर्ने, त्यस्तो खाना हजुर नपाउने, खाना नपाउने, अब आफ्नै खानाहरू पनि पकाएर त्यो लगेको पकाएको खानाहरू पनि भने टाइममा खान नपाउने, त्यस्तो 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 अब अवस्था हुने, पानी नपाउने, अब त्यहाँबाट लाइट नपाउने, अनि राति हिँड्नुपर्ने, जङ्गल यस्तो बाँस, राति कता कता एकदम अप्ठ्यारो जग्गामा।
ए न खाना न पानी। ए हजुर हजुर। ए
त्यसो गरेर पनि मैले आफ्नो चाहिँ नि हजुर हरेस खाएको थिएँ।
हरेस खानु भएन?
तर मैले आफ्नो चाहिँ नि शक्ति यानि इमान्दारी वफादारीले मैले आफूले निभाएँ।
इमान्दारिता।
मैले निभाएर म सिपाहीबाट चाहिँ नि फेरि लेसनायक भएँ म।
हजुर। एकै ताल।
लेसनायक भएँ म।
ए हजुर
लेसनायक भएर नायक भएँ, नायक भएर हवलदार भएँ।
हजुर।
म 13 सालमा म हवलदार भएको हो।
ए हजुर।
अनि त्यहाँबाट 19 सालमा नायक सुबेदार भएँ।
ए हजुर।
अनि 24 सालमा सुबेदार भएँ। अनि त्यहाँबाट म 27 साल मेरो सर्भिस हुँदाखेरि म सुबेदार मेजर मेरो पद भयो।
ए हजुर।
एउटा भनौँ कि फौजको एउटा चाहिँ नि ठुलो पद हो त्यो सुबेदार मेजर पद भन्ने एउटा ठुलो पद हो।
अधिकृत जस्तो। हजुर।
जस्तो अफसरहरूको चाहिँ नि एउटा जर्नल भन्छ, त्यस्तै मेरो पनि एउटा सुबेदार मेजरको ठुलो पद हो।
अँ हजुर। ए
पल्टनभित्र चाहिँ एउटा सुबेदार मेजर नियुक्त हुन्छ।
ए
त्यो कमसेकम त्यो 1000, 1200, 865 जना अब त्यो हेरी हेरी हुन्छ, त्यसमा चाहिँ सिलेक्सन हुन्छ।
अँ सिपाहीहरूलाई उ गर्छ।
हजुर, त्यसमा चाहिँ मेरो के भन्छ उयो नाम निक्ल्यो सुबेदार मेजरमा।
नाम निस्क्यो। हजुर।
हजुर, त्यहाँबाट मैले चाहिँ नि एउटा सुबेदार मेजरको चाहिँ नि पद भार सम्हालेपछि म पल्टनलाई धेरै राम्रो काम गराएँ।
ए
अनि पल्टनले पनि धेरै राम्रो राम्रो काम गर्यो।
तपाईँको अन्डरमा चाहिँ कतिजना हुन्थ्यो सुबेदार मेजरको अन्डरमा?
मेरो अन्डरमा चाहिँ पल्टन पुरैको एउटा सुबेदार मेजरको ठुलो जिम्मेवार हुन्छ, एउटा कर्नेल हुन्छ, मतलब सिओ कमान्डेन्ट अफसर, उसको चाहिँ नि मतलब दाहिना हात भनौँ कि एउटा सुबेदार मेजर हुन्छ पल्टनभित्र।
ए हजुर। हजुर हजुर। ए हजुर
सिओ चाहिँ एउटा बाउ जस्तो हो, कमान्डेन्ट अफसर चाहिँ।
हजुर। अँ ए ए हजुर।
सुबेदार मेजर चाहिँ एउटा आमा जस्तो हो। पल्टनलाई चाहिँ हेर्ने, उनीहरूको वेलफेयर हेर्ने, यताउता कतातिर उनीहरूलाई कता दुःख तकलिफ छ, के हुँदैछ, कतातिर कमी बेसी त्यो सुधार्ने चाहिँ एउटा सुबेदार मेजरको काम हुन्छ।
अँ ए ए हजुर हजुर।
अनि जति पनि पल्टनको फोनहरू हुन्छन् इत्यादि, जो पैसाहरूको सबै चिजको राखरखाव गर्ने एउटा सुबेदार मेजरको हुन्छ जिम्मेवारी चाहिँ ठुलो जिम्मेवारी हुन्छ।
अँ ए ए हजुर हजुर। अँ
त्यो जिम्मेवारी पनि मैले एकदम राम्ररी गर्ने इमान्दारी वफादारीको साथमा मैले निभाएँ।
हजुर।
कोही मैले सरकारको एक पैसा पनि तलमाथि नगरेर मैले आफ्नो जति पनि मैले उहाँहरूले मलाई इमान्दारीको तौरमा उहाँले जो पनि सोच्नु भएको थियो त्यो पुरै इमान्दारी मैले निभाएको।
ए अँ। ए, त्यसरी नै अघि बढ्दै जानुभयो।
हजुर
अहिले यसरी मेजर भएर
हजुर हजुर
जस एउटा सम्मान साथ नेपालीको नाम राख्न सफल हुनुभयो।
हजुर। त्यहाँबाट सम्मानको साथमा मैले चाहिँ नि एउटा सुब्दार मेजरको चाहिँ नि पद ग्रहण गरेर म रिटायरमेन्ट भएँ।
हजुर। अनि कतिजना चाहिँ तपाईँले गर्नुभयो त, युद्धमा मार्नुभयो त?
र पल्टन युद्धमा मार्नु भन्दाखेरि पनि हजुर मैले के भयो भन्नु होला भने अब मैले एउटा कमान्डर भएर म गएको थिएँ।
अँ।
जाँदाखेरि चाहिँ नि ठ्याक्कै हाम्रो माथि फायर आयो, फायर आइगयो।
ए।
अनि त्यहाँबाट अब म हमेसा म चाहिँ एउटा नायब सुबेदारको हुनका म 3 नम्बरमा थिएँ, मभन्दा अगाडि 2 जना थियो।
ए। हजुर।
उनीहरूलाई चाहिँ मैले अब पैसन भनी गएँ, केटाहरू फटाफट पैसन ल्यायो।
अँ।
त्यहाँबाट उनीहरूले पनि हिर्कायो, फायर खोलिगयो, मैले पनि फायर खोलिदिएँ।
ए। हजुर।
अनि त्यहाँ त्यसमा चाहिँ नि एकजना चाहिँ त्यहीँ दुश्मन मरिगयो सामनेमा।
ए।
अरू मार्ने केटा चाहिँ अर्कै थियो। उसले चाहिँ नि जो केटालाई मैले भने कि यो केटालाई चाहिँ दिनैपर्छ, राम्रो चाहिँ नि एउटा पद के भन्छ बहादुरी दिनुपर्छ भनेर मैले आफ्नो कमान्डेन्ट अफिसरलाई मैले रिक्वेस्ट गरेँ।
ए हजुर।
उसलाई चाहिँ एउटा सेना मेडल पायो।
ए।
अनि फेरि मलाई चाहिँ अब के भनेदेखि उहाँले चाहिँ मलाई गोल्ड मेडल चाहिँ नि एउटा उसको रूपमा बहादुरीको रूपमा भनौँ दिनुभयो।
ए।
मैले केही पनि भइनँ भन्नुभयो उहाँहरूलाई त्यही युद्धमा।
ए। त्यही युद्धबाट? हजुर।
अनि त्यहाँबाट चाहिँ नि त्यो धेरै पल्टनमा राम्रो नाम कमायो हामीहरूले।
हजुर हजुर।
त्यो चाहिँ एउटा धेरै रिकर्ड, ठुलो रिकर्ड। त्यहाँदेखि चाहिँ हाम्रो पल्टनले अझै राम्रो राम्रो काम गर्दै गयो, राम्रो राम्रो काम गर्दै गयो।
ए। ए। ए हजुर।
त्यहाँबाट मलाई नि पल्टनले चाहिँ मेरो यो चाहिँ एउटा नायब सुबेदार हुँदाको एउटा यो अपरेसनमा काम गर्दाखेरको मैले बहादुरी पाएको हो। जे होस् त्यसमा चाहिँ राम्रै सफलता प्राप्त भयो। पछि चाहिँ त्यहाँ खोज्दाखेरि राति भएको यो कमसेकम रातिको 7:30 बजेतिर।
हजुर।
अनि त्यो धेरै मान्छेहरू त्यसमा नोक्सान भएको छ त्यो दुश्मनहरू।
अँ।
तर के भयो भनेदेखि त्यसलाई चाहिँ नि अरू पार्टीहरूले चाहिँ त्यहाँ राति खोज्दाखेरि भेटेर चाहिँ उनीहरूले हतियार पनि पाए, 4-5 जना अरू मरेका रहेछन्।
ए। ए।
अब राति हुँदो अब त्यो देख्नु हामीले पत्ता, हजुर पत्ता त भएन।
हजुर हजुर। अँ, बटटा हान्दाखेरि। अँ।
त्यो पछि चाहिँ उनीहरूले चाहिँ हतियारहरू चाहिँ पाएर अरूले पायो। एउटा त्यसमा राइफल हामीले पायौँ त्यसको, अनि म्यागजिनहरू त्यसको गोलीहरू सबै चाहिँ नि हजुर हजुर गोल्ड मेडल पायो जे होस्।
अँ। जस युद्ध जित्नुभयो अनि गोल्ड मेडल पनि पाउनुभयो, जस राम्रो भयो।
अनि राम्रै तरिकाले चाहिँ नि नोकरी सम्मान पाइयो।
सम्मान गर्नु स्वरूप सम्मान जस एउटा नेपाली गोर्खालीको चाहिँ शिर उच्च गर्नुभयो हजुरले।
हजुर हजुर,
ए, हजुरको यो 33 वर्षे होइन आर्मी करियर चाहिँ कस्तो रह्यो, कस्तो हुँदो रहेछ? एउटा हामी जस्तो सामान्य मान्छेहरूलाई चाहिँ जान्न उत्सुकता लाग्छ नि, के कस्तो हुन्छ त्यहाँ, कस्तो ट्रेनिङ के कस्तो भन्ने अलिकति भनिदिनु होला। अरू नयाँ आउने हुन्छ नि, जो इन्डियन आर्मीहरू ब्रिटिस आर्मीहरू बन्न खोज्छ नि, उनीहरूलाई पनि केही एउटा होस् क्या, एउटा तपाईँहरूलाई मोटिभेसन मिलोस्, यस्तो यस्तो हुन्छ भन्ने चाहिँ अलिकति बताइदिनुहोस् न।
धन्यवाद हजुर। अब म चाहिँ यो भर्ती भएपछि म ट्रेनिङ साइडतिर चाहिँ मलाई ज्यादा ध्यान मेरो गयो।
हजुर। हजुर।
किनभने ट्रेनिङ साइड त्यतिखेर चाहिँ ट्रेनिङ साइडतिर चाहिँ अब ध्यान गर्दाखेरि त्यता चाहिँ नि के भनेदेखि आफ्नो पदहरू पनि अलिक छिटछिटै पाउने होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ नि पल्टनले पनि अलिकति चटकफटक मैले चाहिँ यताउता हरेक चिजमा देखाउँदा, जस्तो कि पल्टनभित्र एउटा स्पेसल गार्ड भन्छ, ठुल्ठुलो भिआइपीहरू आउँदाखेरि त्यसमा पनि मलाई एक नम्बर चाहिँ नि सेन्ट्री राख्थे, सलामी त्यो दिने, उहाँहरूलाई सल्युट गर्ने, यस्तो यस्तो चिजहरूमा चाहिँ मलाई एकदम राम्रो मान्ने मेरो अफसरहरूले पनि, अब पल्टनको सबैले भनौँ।
ए। हजुर। हजुर। ए। अँ।
अनि मलाई भन्थ्यो कि यो केटालाई चाहिँ नि अब ट्रेनिङमा चाहिँ हाल्नुपर्छ भन्नुभयो उहाँहरूले।
हजुर।
त्यसो भन्दामा मैले चाहिँ ठिकै छ भनेर म पल्टनमा अनि ट्रेनिङमा गएँ। ट्रेनिङमा गएपछि मैले ट्रेनिङमा चाहिँ गएपछि त्यहाँबाट एकदम उहाँहरूले मलाई डाइरेक्ट एकदम ल तिमी चाहिँ नि जाऊ अब उहाँ कोर्स गर्नु जाऊ भनेर कोर्समा पठाइदिनु भयो उहाँहरूले।
ए। हजुर। ए।
हजुर, अनि कोर्समा गएपछि मेरो रिजल्ट पनि धेरै राम्रै भयो, AX grading.
हजुर। ए। हजुरलाई चाहिँ कस्तो कस्तो एक्सपिरियन्सहरू भयो त त्यहाँ चाहिँ इन्डियन आर्मीमा जाँदाखेरि चाहिँ के कस्तो अप्ठ्यारो गाह्रोहरू हुँदो रहेछ त? अलिकति अब यो नयाँ हुन्छ नि, जुन चाहिँ एकदम लौरे भिड्नमा तयार हुन्छ नि इन्डियन आर्मी, ब्रिटिस आर्मी, यस्तो यस्तो आर्मीहरूमा लाग्नलाई चाहिँ खोज्छ नि, तिनीहरूलाई चाहिँ अलिकति मोटिभेसन भनौँ, सल्लाह सुझाव भनौँ होइन, त्यस्तो अलिकति दिनुहोस् न।
अब सल्लाह सुझाव भने चाहिँ के भनेदेखि अब खास गरेर हाम्रो सुरु सुरुमा जो पनि भर्ती भएर जान्छन् केटाहरू, अब हाम्रो गाउँमा या कोही सहरमा बसेका नि हुन्छन्, कोही अलिक बेकटो इलाकाको मान्छे नि हुन्छन् होइन, केटाहरू है, युवाहरू भनौँ।
हजुर। हजुर। हजुर।
अब उनीहरू चाहिँ के हुन्छ भनेदेखि अब मेरै एक्जाम्पल दिन्छु मैले। ट्रेनिङमा चाहिँ के हुन्छ भनेदेखि गुरुजीहरूले, खास गरी इन्स्ट्रक्टरहरूले अब उनीहरूको त्यो ड्युरेसन यानि कति हप्ता तक उहाँहरूले अब ट्रेनिङ गराउनुहुन्छ या तालिम गराउनुहुन्छ, त्यसमा चाहिँ ऊ हुन्छ, भरोसा हुन्छ।
हजुर।
त्यसमा कसो भनेदेखि अब सुरु सुरुमा चाहिँ एउटा सिभिल मान्छेलाई एउटा फौज बनाउनुको लागि धेरै गाह्रो हुन्छ, मिहिनेत लाग्छ।
मेहनत लाग्छ।
म पनि त्यस्तै गरेको, हामीले पनि अब ट्रेनिङमा त्यस्तै गरेको।
हजुर।
मैले त 14 महिना ट्रेनिङ गरेँ पहिला।
ए
त्यो भित्रको मेरो चाहिँ आफ्नो म सानो एक्सपिरियन्स बताउन चाहन्छु।
एक्सपिरियन्स।
त्यतिखेर चाहिँ हामीलाई अब गुरुजीहरूले सुरु सुरुमा अब भर्ती भएर जाँदाखेरि अब एकदमसितले दौडाउने, त्यहाँ एकदम ढड्डु चाल भन्ने, कम्मरमा दुईवटा हात लगाएर मुख तल बसेर यो पन्जाले मात्रै उफ्रेर भ्याउता जस्तो उफ्रेर जानुपर्ने, ऊ उहाँ पुग भन्नुपर्ने।
ए रगतै छाड्छ भन्छ नि।
अन्त कहिलेकाहीँ त मैले त छादिनँ, केटाले रगत छाद्ने, उल्टी गर्ने, कहिलेकाहीँ मलाई पनि चक्कर आयो।
ए हजुर।
त्यो एकदम अब गरम इलाकामा त त्यस्तो हुने रहेछ, गरम इलाकामा ट्रेनिङ गरेको हामीले।
हजुर।
अनि त्यहाँबाट गुरुजीले भन्छन् उहाँ चक्कर लगाएर आइज, उसलाई छोएर आइज, फन्टोल मार भन्छ, फन्टोल मार्नुपर्ने, अगाडितिर फन्टोल मार्नुपर्ने, ए कता कहिले भन्छन् उतातिर त्यसलाई चक्कर मारेर आइज, यता चक्करमा आइज, दुईजना लिन्छु एकजना लिन्छु भन्ने।
ए हजुर।
अनि त्यसो गर्दाखेरि अनि धेरै दुःख तकलिफ भयो। पहिला पहिला यो खुट्टाको यो पुरै छेपारी, यो तिख्रा दुखेर, यो पछाडि ढाड सबै ज्यान दुखेर दग्दीको ज्वरो आएर जस्तो भएर चाहिँ नि यस्तो बिमारी हुने, बिमारी पनि भएँ म।
हजुर।
तर बिमारी फेरि पनि बिमारी भएर पनि म बिमारी जस्तो भएर म कहीँ गएन।
ए त्यो पनि गर्नु पऱ्यो बिरामीमा नि।
मैले ट्रेनिङ, आफ्नो ट्रेनिङ निभाएँ, मैले भागिनँ मैले।
ए ए भाग्नु भएन, डराउनु भएन।
तर मान्छेहरू मेरो साथीहरू भाग्यो राति, भाग्यो ट्रेनिङको दुःखले, केटाहरू दुई चारजना केटाहरू भागे ट्रेनिङ गर्नु नसकेर, त्यस्तो ज्यादा तक्लिफ हुन्छ।
ए ए हजुर।
तर म चाहिँ किनभनेदेखि एउटा यहाँ म एउटा दुःख पाएको व्यक्ति हो होइन, त्यस कारणले गर्दाखेरि मैले यहाँ घरमा नि मैले धेरै दुःख तक्लिफ गरेर एउटा म टुहुरा मान्छे हो, एउटा टुहुरा थिएँ म।
अँ। उम्,
मेरो आमा सानैमा बित्नुभयो, मैले धेरै दुःख पाएँ।
ए हजुर।
त्यस कारणले गर्दाखेरि म चाहिँ सानैदेखि दुःख पाएको हुनाले मैले धेरै दुःख झेलेको हुन कारणले मैले फौजमा नि गएर मैले दुःख झेल्नुमा मलाई त्यति साह्रो कष्ट भएन, मलाई लागेन भनौँ होइन, तकलिफ लागेन मलाई।
हजुर। हजुर हजुर। अँ।
मैले चाहिँ एकदमसितले आफ्नो चाहिँ मैले बल जति पनि एकदम खिजाइ आफ्नो शक्ति जति पनि हुनसक्छ मैले आफ्नो दुःख तकलिफलाई पनि दुःख तकलिफ जस्तो नमानेर आफूले चाहिँ नि एकदम खुसीले मैले आफ्नो पुरा ट्रेनिङ गरेर पुरै 14 महिना ट्रेनिङ पुरा गरेर मैले एउटा म चाहिँ सिपाही भएँ।
उम्, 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 सिपाही भयो।
राइफलम्यान भनिन्छ हामीले, सिपाही पनि भन्छ कसै, राइफलम्यान भन्छौँ, राइफलम्यान भएँ म।
उम्, उम्,
अनि त्यसपछि म फेरि म पनि खुदै एउटा तालिम गराउने एउटा इन्स्ट्रक्टर गुरुजीको रूपमा चाहिँ म एउटा ट्रेनिङ गरेँ।
उम्, उम्,
मैले कमसेकम 7वटा कोर्स गरेँ, मैले आर्मी कोर्स 7वटा गरेँ।
ए
मेरो बी ग्रेडिङ ए ग्रेडिङ सबै छ मेरो।
ए
अनि म गेमतिर पनि म थिएँ, सबै म अलराउन्डर हुनको कारणले म चाहिँ ट्रेनिङमा बसेँ।
ए हजुर।
म ट्रेनिङमा बस्दाखेरि म त्यस्तै तपाईँलाई उयो भनिगएँ मैले, एउटा सिभिल व्यक्तिलाई एउटा फौज मतलब इन्सान बनाउनको लागि धेरै गाह्रो पर्दो रहेछ।
हजुर। उम्, हजुर। हजुर।
म पनि अब इन्स्ट्रक्टर बस्दाखेरिमा केटाहरूलाई सम्झाउँदाखेरि कोही सम्झिँदैनन्, त्यसलाई अलिकति कहिलेकाहीँ सजाय पनि दिनु पर्यो।
उम्, हजुर।
त्यसै गरिकन मेरो आफ्नो मतलब ट्रेनिङको दौरान केटाहरूलाई ट्रेनिङ गराउँदाखेरि पनि एक दुईजना केटाहरू भागे।
उम्,
म इन्स्ट्रक्टर हुँदा पनि, तर त्यसरी नै भाग्छन्, त्यस्तो त्यस्तो तकलिफ धेरै हुन्छ।
हजुर हजुर। हजुर।
फौजमा भर्ती हुनको लागि त्यो छोराले सक्छ जो छोराले घरमा तकलिफ गरेर आफ्नो मिहिनेत गरेर आमा बाउले भनेको कुरा मान्ने, हरेक अनुशासनमा रहने।
उम्, उम्, अनुशासनमा रहने।
हाम्रो घरमा भन्छ चलन चाँजो भन्छन् होइन त, अनुशासन यसमा चाहिँ जसले गरेको छ त्यो चाहिँ व्यक्तिले, त्यो इन्सानले चाहिँ फौजमा नि गर्नु सक्छ।
हजुर। हजुर। उम्,
जो चाहिँ छोरा अब घरमा आमा बाउलाई एकदम ठगेर घिउ र भात खाने, स्कुल जा भन्दाखेरि चाहिँ नि खेलेर आउने, अल्छी गर्ने, त्यसले सक्दैन।
उम्, उम्, हजुर हजुर।
मैले त पनि घाँसैको भारी लडाउने, हामीले त हाम्रो टाइममा घाँसको भारी लडाएर खाना खाएर त्यहाँबाट स्कुल जान्थ्यौँ हामीहरू।
हजुर
स्कुल गएर आएर फेरि घाँस काट्ने, त्यहाँबाट गाईको गोबर सोहोर्ने, पानी ल्याउने, यस्तो यस्तो हामीले चाहिँ गरौँ हामीले काम गर्थ्यौँ।
हजुर ए हजुर
अनि त्यहाँबाट हामी चाहिँ त्यो तकले गर्दाखेरि हामीले चाहिँ फौजमा।
ए सक्नुभयो।
हजुर
अहिले चाहिँ गाह्रो छ, अहिले केटाहरू त्यस्तै बसेर खाने केटाहरूलाई चाहिँ एकदम गाह्रो छ।
हजुर हजुर अहिले त गाह्रो छ।
अब यो भिडियो चाहिँ एकदम लामो लामो हुन लागिसक्यो। अन्तिम प्रश्न है हजुरलाई, अन्तिम प्रश्न चाहिँ के छ भने तपाईँले 33 वर्ष जुन इन्डियामा आर्मी बन्नुभयो र नेपाल अहिले आउनुभयो, त्यसमा चाहिँ हजुरले के पाउनुभयो र के गुमाउनु भयो जस्तो लाग्छ?
हजुर। यसमा चाहिँ अब भनौँ कि मैले खास गरिकन जति पनि छ, म एउटा नेपालको एउटा अनपढ व्यक्ति हुन कारणले म एउटा इन्डियामा गएर मैले फौजमा धेरै कुराहरू मैले सिकेँ, धेरै कुराहरूको मलाई ज्ञान भयो, अनि मैले धेरै बुद्धि पाएँ इन्डियामा।
हजुर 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 हजुर
अनि अनुशासनहरू पनि फौजको बारेमा मलाई धेरै कुराको ज्ञान भयो। अब सिभिल साइड त म भन्नु सक्दिनँ, फौजको बारेमा मलाई धेरै ज्ञान भयो, पाएँ मैले।
पाउनुभयो त्यस्तो।
फौजको कानुनहरू, फौजको के के हुन्छ, एक्टहरू कस्तो कस्तो लाग्छ, कस्तो कस्तो हुन्छ, गल्ती गऱ्यो भने के हुन्छ, राम्रो काम गऱ्यो भने के हुन्छ, ठुलो मान्छे खुसी भयो भने के हुन्छ, आफ्नो डिसिप्लिन खराब भयो भने के हुन्छ भन्ने चाहिँ यो चाहिँ सारा चिज चाहिँ मैले पाएँ।
पायो। गुमाउनु चाहिँ के गुमायो?
अब गुमाउनु चाहिँ अब भनौँ, अब खास गरिकन
नेपालको माया।
नेपालको अब बारेमा चाहिँ मैले अब किनभनेदेखि सानैमा म इन्डिया जान कारणले नेपालको बारेमा चाहिँ मलाई जस्तो कि अब नेपालको कानुनहरू, नेपालको कोही यस्तो चिजहरू जो हुन्छ अहिले यतिखेर अब चलिरहेको छ होइन, यहाँ अहिलेको परिस्थितिमा यो चलिरहेको, यो चाहिँ मैले किनभनेदेखि यो कानुन भनौँ यहाँको, यहाँ यतिखेरको कम्युनिकेसन ग्याप भयो।
त्यो ज्ञान भएन। कम्युनिकेसन ग्याप भयो।
यतिखेर चाहिँ मलाई किनभनेदेखि इन्डियामै म सानोमा गएर भर्ती भएर उहाँ त्यति सालको ड्युरेसन मैले चाहिँ नि बिताएर आउँदाखेरि नेपालमा चाहिँ नेपालमा धेरै चेन्ज भइसक्यो हरेक चिज।
धेरै चेन्ज भइसकेको छ।
यहाँ आएर मलाई नेपालको बारेमा चाहिँ अलिकति गहिराइमा जानु, यहाँको बारेमा सोच्नु बुझ्नुलाई चाहिँ मलाई अलिकति समय लाग्यो, मलाई अलिकति कष्टै भनौँ।
ए
अब यतिखेर चाहिँ मलाई यहाँको बारेमा बुझ्नुलाई, यहाँको कानुनहरू या यहाँको समय हरेक चिजहरू समाजमा के के हुन्छ कस्तो हुन्छ त्यो मलाई अलिक बुझ्नुलाई चाहिँ यहाँ चाहिँ नेपालमा मलाई गाह्रो पर्यो।
अब एउटा लास्ट प्रश्न, लास्ट है एकदम, यो हजुरले सिक्नु भएको कुराहरू चाहिँ नेपालमा युटिलाइज गर्नलाई केही गर्न चाहनुहुन्छ कि यो अब हजुरले सिक्नुभयो यतिमै सीमित भयो?
अब यतिमै सीमित गर्छु म, आगे त अब के गर्नु, मैले सिकाउनु त अब के के सिकाउनु, म पनि अब शिक्षक भएर आइसकेको होइन हजुर।
अरूलाई कसैलाई सिकाउनु चाहनुहुन्न त्यस्तो? हजुर हजुर
अब किनभनेदेखि मैले जति पनि अब पल्टनमा चाहिँ केटाहरूलाई मैले शिक्षा दिएँ, रिक्रुटहरू मैले धेरै तालिममा मैले केटाहरूलाई मैले राम्रो राम्रो मतलब ज्ञानहरू भनौँ अब ट्रेनिङमा तालिममा गरेँ।
सिकेँ। हजुर हजुर
अनि मैले अफसरहरूलाई पनि तालिम गराएँ।
हजुर
अफसरहरूलाई पनि अब म एउटा हवलदार पद हुँदाखेरि पनि मैले एउटा इन्स्ट्रक्टर मैले ड्रिल भनौँ, डब्लुटीहरू या मतलब यो अपरेसन अफ वारहरू यस्तो यस्तो चिजहरू कुछ मतलब फौजको विषयमा हुन्छ, ऊ अफसर पनि मैले तालिम गराएँ होइन।
ए
अनि उहाँहरूलाई पनि म धेरै मतलब भनौँ कि मतलब पल्टनमा पनि मैले धेरै ज्ञान दिएँ। मैले जति पनि मैले आर्मी कोर्स गरेँ त्यसपछि मैले आफूले जति पनि मैले ज्ञान प्राप्त गरेको थियो त्यो ज्ञान मैले उहाँहरूलाई मैले सबैलाई भनौँ म दिएँ, अब दिएर आएँ।
हजुर
अब अहिले त अब यहाँ अब एक्स भयो, सिभिल भयो, सिभिल भयो त हजुर अब त्यति साह्रो इन्ट्रेस्ट पनि लागेन र भनौँ कि अब धेरै युले नदिने भयो र त्यस कारणले अब कसैले पनि त्यति साह्रो मतलब आउनु पनि भनेन, त्यति साह्रो कसैले अलिकति मान्यता नै नदिने क्या हजुर भन्ने।
हजुर हजुर इन्ट्रेस्ट लागेन, जिउले पनि नदिनु भयो, सिकाउन आऊ भनेन। ए उता गएर आएको मान्छे भन्ने गयो जस्तो त।
अनि त्यति साह्रो यहाँको मान्छेले पनि त्यति साह्रो उ नगर्ने नचिन्ने त्यो कारणले गर्दाखेरि अब कसैले सिकाइदियो यस्तो के छ ज्ञान तपाईँलाई, तपाईँले के के जान्नुभएको छ भनेको कसैले होइन होइन।
ए हजुर हजुर हजुर
म चाहिँ अब मैले यति चिज जानेको छु फौजको बारेमा भनेर म पनि नहिँड्ने।
त्यही त।
त्यस कारणले गर्दाखेरि फौजको विषयमा चाहिँ मलाई धेरै ज्ञान छ।
हजुर हजुर
तर अब हाम्रो अब सिभिल लाइनमा भनेपछि सिभिल लाइफ चाहिँ मेरो त्यति साह्रो म चाहिँ अलिकति अनपढै भनौँ नेपालको लागि चाहिँ त अब।
ए ए हजुरलाई चाहिँ यो आफ्नो अमूल्य समय जुन दिनुभयो अहिले, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
आगामी दिनमा अझै हजुरको चाहिँ राम्रो हुँदै जाओस् होइन, अझै नेपालमा पनि केही योगदान गर्नुहुन्छ र केही सुन्न पाओस् होइन, देख्न पाओस्।
हजुर,
हजुरलाई अग्रिम शुभकामना। र अहिले यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ, इष्टमित्र भनौँ, भ्युवर्सहरूलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद हजुर। तपाईँले अब म एउटा यस्तो व्यक्तिसित आएर तपाईँ होइन अब कार्यक्रम यानि मतलब सानो एउटा ब्लगको यस्तो तपाईँले मलाई एक्सपिरियन्स, मेरो एक्सपिरियन्स तपाईँले अब सोध्नुभयो।
ब्लग, जीवनी, हजुरको एक्सपिरियन्स सेयर।
मैले अब तपाईँलाई मेरो जति पनि हुलियाहरू मैले बताएँ होइन, होइन, मलाई यत्रो सोधपुछ गर्नुभयो, यत्रो समय लिएर तपाईँको किमती समयलाई लिएर यसरीकन होइन म अब यसमा चाहिँ किमती समय तपाईँ लिएर आएर यत्रो मलाई सोध्नुभयो, यसमा तपाईँलाई धन्यवाद म व्यक्त गर्छु।
हजुर। ल, धन्यवाद
अरू जति पनि सुन्नुभएकोहरूले पनि अब हेरिदिनु होला, किनभनेदेखि म चाहिँ अलिक अब इन्डियातिरै धेरै बसेर इन्डियातिरकै चाहिँ अब
हेर्नुभएको। धेरैले चिन्नुभयो अब तपाईँलाई यो भिडियो हेरेर। हजुर हजुर।
भाषाहरू मैले गर्छु, नेपालको चाहिँ अलिकति कम कमै आउँछ, यताउता गऱ्यो उतैको हिन्दीतिरै जान्छ मेरो लवाज। त्यस कारण तपाईँहरूलाई चाहिँ म सबैलाई चाहिँ एकदम नमस्कार गर्न चाहन्छु। जतिले पनि अब हेर्नुहोला, लाइभ सेभ गरिदिनु होला, यसमा सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म चाहिँ एक्स सुबेदार मेजर उत्तरबहादुर सुनवार, रातमाता पानी ट्याङ्की कनपा छ बस्ने। बाँकी त अब तपाईँहरूलाई मैले जति पनि मैले सानो जीवन कथा, सानो एउटा अब कथा भनौँ, सानो हिस्टोरी एक्सपिरियन्स मेरो अझै पनि हुन त थुप्रै थियो, तर अब समय उहाँ भिडियो गर्नु हुने उहाँ उसले चाहिँ अलिक समय उहाँको चाहिँ नहुन कारणले मैले चाहिँ सानोमा चाहिँ मतलब अलिक कम्ती समयमा मैले यो व्यक्त गर्दैछु। धन्यवाद।